थोरै हामी वस्तुगत प्रश्न उत्तरमा जोडिहाल्छौँ। ल साथीहरूले फटाफट उत्तर चाहिँ कमेन्ट गर्नु होला है। इक्जाम्पल भएको भयो भन्नुभएको छ, इक्जाम्पल त आइहाल्छ नि। सिकाइको अपवाद कुन होइन भनेको छ। सिकाइको अपवाद चाहिँ कुन होइन? मौरीले मह बनाउनु, माछा पौडाउनु, चङ्गा उडाउनु, र्याल चुहाउनु, कुन होइन? चङ्गा उडाउनु चाहिँ होइन। किन? चङ्गा उडाउनुलाई त सिकाउनु पर्छ, सिक्नुपर्छ भन्ने कुरा छ। प्रश्न नम्बर 2, सिकाइको अपवादको सन्दर्भमा कुन मिल्दैन? यसो भन्नुको अर्थ तलको मध्ये सिकाइ कुन भन्न खोज्या हो? सिकाइको अपवादमा पर्दैन भन्ने बित्तिकै सिकाइ चाहिँ कुन भन्न खोज्या हो? प्रश्न नम्बर 2 ले विकल्प छ परिपक्वता, जन्मजात प्रवृत्ति, अस्थायी परिवर्तन, अभ्यास। यो मध्ये अपवादमा कुन मिल्दैन त अथवा कुन पर्दैन त भन्दाखेरि अपवादमा नपर्ने अप्सन डी अभ्यास चाहिँ अपवादमा पर्दैन। अभ्यास के हो त भन्दाखेरि अभ्यास चाहिँ आफैमा सिकाइ हो। प्रश्न नम्बर 3, तलको मध्ये कुन सिकाइको अपवाद होइन? अपवाद होइन भन्नुको मतलब यहाँ पनि के त कुन सिकाइ हो भन्न खोजेको छ। बच्चाले नमस्कार गर्नु, माछा पौडाउनु, माकुराले जालो बन्नु, माथिका सबै। त्यसो हो भने हाम्रो सही उत्तर के भयो त? बच्चाले नमस्कार गर्नु। नमस्कार गर्न हामीले सिकाएको हो नि त, सिकाएपछि नमस्कार गरे हो, अरू चाहिँ के हो नि त अपवाद हो। सिकाइ स्थानान्तरणबाट प्रश्न छ। यो 2078 सालको शिक्षक सेवा आयोगमा सोधेको प्रश्न हो। मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ, यो सिकाइको कुन अवस्था हो? सिकाइको सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, उच्च स्थानान्तरण, त्यसै गरी शून्य स्थानान्तरण। तपाईँले मैले अघि नै भनिसकेँ, किवर्डमा ध्यान दिनुहोस् भनेको छु। चाहे सजिलो भन्नुहोस्, चाहे के जे भन्नुहोस्, ढोलक भन्यो जे भन्यो के भन्यो, यी बाधा वा अप्ठ्यारो भन्यो। बाधा वा अप्ठ्यारो हुन्छ भने त्यहाँनिर के त ए मादल र ढोलक भन्नु होला, होइन, तपाईँले त्यसरी बुझ्नै भएन। त्यसो हो भने यहाँनिर के हुन्छ त बाधा वा अप्ठ्यारो आउने बित्तिकै अप्सन बी हाम्रो के हुन्छ त नकारात्मक स्थानान्तरण हुन्छ। ल प्रश्न नम्बर 2 हेर्नु होला, यो स्थानान्तरणपट्टिको दोस्रो प्रश्न भयो। मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन अथवा सिक्न सजिलो हुन्छ। यो स्थानान्तरणलाई के भनिन्छ? महावीर चाहिँ शिक्षक सेवा आयोगमा सोधेको प्रश्न के भन्यो भन्दाखेरि मोटरसाइकल चलाउने ज्ञान सिपले गाडी चलाउनलाई सजिलो भयो। यो नकारात्मक स्थानान्तरण हो कि सकारात्मक हो कि समतलीय हो कि लम्बीय? लम्बीय, समतलीय, क्षितिजीय अरूतिर हामी जानै परेन। के छ? सजिलो बनाएको छ भनेपछि अप्सन बी सकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 3, सिकाइ स्थानान्तरण भन्नाले के बुझिन्छ? कर्णाली प्रास 2079 मा सोधेको प्रश्न। समान परिस्थितिमा पूर्वज्ञानको प्रयोग, जटिल परिस्थितिमा पूर्वज्ञानको प्रयोग, नयाँ परिस्थितिमा पूर्वज्ञानको प्रयोग, नयाँ परिस्थितिमा नयाँ ज्ञानको प्रयोग। आखिर सबै ज्ञानको त ज्ञानकै प्रयोग रहेछ। सिकाइ स्थानान्तरण के हो? समान परिस्थितिमा, ठिक छ, समान परिस्थितिमा हुन सक्ला, तर स्थानान्तरण मैले के भनेको छु? समान परिस्थिति भयो भने सिकाइ छिटो हुन्छ, त्यो त समान तत्त्वतिरको कुरा भयो। तर सिकाइ स्थानान्तरण ठ्याक्कै के हो त भन्दा एक परिस्थितिको सिकाइले अर्को परिस्थितिमा सजिलो भनेको थिएँ। त्यसो भए नयाँ परिस्थितिमा पूर्व ज्ञानको प्रयोग। किन? त्यो परिस्थिति चाहिँ नयाँ हुनुपर्छ क्या, तब मात्रै सिकाइ स्थानान्तरण हुन्छ भन्ने कुरासँग जोड दिनु पर्यो है। प्रदेश नम्बर 1 प्रास 2078। मैले निमाविको इक्जाममा पनि यो क्वेसन सेम राखेको थिएँ, साथीहरूलाई पक्कै सजिलो बनायो होला है। ल, तलको मध्ये कुन सिकाइ स्थानान्तरण चार्ल्स जुडद्वारा प्रतिपादन गरिएको हो? मस्तिष्क अनुशासनको सिद्धान्त, समतत्वको सिद्धान्त, सामान्यकरण सिद्धान्त, सामान्य र विशिष्ट सिद्धान्त। अब यहाँनिर मैले अघि सामान्य जुस भनिसकेको छु, त्यसो भए साथीहरूले मिलाउनुहुन्छ अप्सन सी हाम्रो सही उत्तर भयो। ल, यो विद्यालय निरीक्षक 2076 सालमा सोधेको प्रश्न, साइकल चलाउने सिप भएको व्यक्तिलाई मोटरसाइकल चलाउने सिप सिक्ने क्रममा सहयोग पुग्छ। सहयोग आउने बित्तिकै सकारात्मक स्थानान्तरण भनेर बुझ्नु पर्यो। तर सहयोग पुग्छ, यो सकारात्मक स्थानान्तरण।
अब विकल्प के के छ? सिकाइको अदृश्य नियम, सिकाइमा अभ्यास र प्रभाव, सिकाइको स्थानान्तरण, सिकाइको स्मरण। अब सकारात्मक स्थानान्तरण छैन भने हाम्रो उत्तर के हुन्छ त? सिकाइको स्थानान्तरण। ल, अस्ति भर्खर सोधेको प्रश्न, निमावि 2081 भन्नु पर्यो हैन, 81 80 80 नै। ल, अस्ति निमाविमा सोधेको प्रश्न, तल प्रस्तुत गरिएको सिकाइ स्थानान्तरण र सिद्धान्त र तिनको सिद्धान्तकारबिच जोडा मिलाउनुहोस् भनेको छ। मानसिक विधाको सिद्धान्त भनेको मानसिक अनुशासन भने समान तत्त्वको सिद्धान्त भनेको छ। अब यहाँनिर तपाईँलाई जोन लक, थर्नडाइक, चार्ल्स जुड छ। व्यक्ति त तिनटै हुन्, तिनटा सिद्धान्तका। त्यसो भए अब जोडा मिलाउने, जानेकोबाट जोडा मिलाउने। तपाईँलाई थाहा छ मानसिक विधाको सिद्धान्त भन्ने बित्तिकै कि प्लेटो कि जोन लक। अब यहाँ प्लेटो छैन, त्यसो भए जोन लक, ठिक छ, जोन लक। अब समान तत्त्व, समान तत्त्व, समान तत्त्व कसको भन्दाखेरि समान तत्त्व समान के गर्ने, थर्काएर समान बनाउने भनेको थिएँ। चार्ल्स जुड त सामान्यकरण हो। त्यसो भए क को 2, क को 2, ख को 3, अप्सन सी हाम्रो के भयो त? सही उत्तर भयो। यो अस्ति सोधेको प्रश्न है, अस्ति निमाविमा सोधेको प्रश्न। फेरि भन्नु होला सर अस्ति सोधेछ अब सोध्दैन, होइन, मिलाएर सोधिन सक्छ। 6वटा प्रश्न, अघि कतिवटा प्रश्न, 3टा प्रश्न, 9वटा प्रश्न गरेँ मैले। कति मिलाउनु भयो साथीहरूले थोरै कमेन्ट गर्नु होला। अल भन्नुभएको छ। आज त साथीहरूले लगभग धेरै प्रश्न मिलाउनु भयो, खुसी लाग्यो। विषयवस्तु बुझ्नुपर्छ, प्रश्न हामीलाई परीक्षामा यस्तै सोध्छ। हस्, ल जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई शुभरात्रि। भोलिको टपिकमा हामी बाँकी रहेको विषयवस्तु अगाडि लैजान्छौँ। हस्, धन्यवाद।